दाइ दाइ कति रेट गर्नुहुन्छ आजको
पऱ्यो ठाउँ।
राम्रो छ, मलाई यस्तो मनपर्छ।
Lake of Essence in Hobart, Tasmania?
मलाई त मनपर्छ सुदीप।
कति रेट गर्नुहुन्छ दाइ?
आउट अफ कतिमा फेरि?
10,
आउट अफ 10मा चाहिँ जान्छ 8।
8। दिदीले
मैले पनि त्यही भन्ला, 9।
9।
म त 10 नै भनिदिन्छु। कुन त यो सेतो गाडीमा गएको थिएँ पहिले?
2 20% चाहिँ केले ऊ गर्यो दाइलाई?
एउटा रोड भएन, अर्को चाहिँ नेटवर्क पनि छैन क्या, केही भयो भने त गाह्रो छ नि त नेटवर्क यार।
ओके ओके ओके।
यो सेतो गाडी भनेको दाइ हजुरले?
हुनसक्छ त्यही गाडी।
हो, यताबाट आएका थिए क्या तिनीहरू, यता पनि घुम्ने ठाउँ रहेछ।
तिमीले बाबु, तिमीले।
कस्तो जङ्गलै जङ्गल टाइपको रहेछ यता।
मैले नि 8 दिएँ दिदी, इन the sense कि किनभने अलिक अब किन भन्नु, अब अलिक
तर
मलाई चाहिँ
एउटा रोडहरू अनि ठ्याक्क
त्यस्तो उस नै के फेरि
हजुरले चाहिँ रोड
लेकहरू चाहिँ क्लिन लाग्यो एकदमै, यताउति हिँड्ने एकदम बबाल लाग्यो।
लेक त दामी थियो यार।
जस्ट ट्राभलिङको टाइमको हिसाबले चाहिँ यो टर्निङहरू धेरै भयो, अफ रोडहरू अलिक धेरै भएर चाहिँ हल्का।
हो, हाइकिङको मजै अफ रोडले गर्दा हो नि। यस्तो रेड दिनुपर्ने रोडलाई चाहिँ रेड नदिने अनि।
अनि तर मैले भन्न खोजेको चाहिँ यसमै पनि के, यसमै पनि अब त्यहाँ बस्नेको फेसिलिटीदेखि लिएर अब त्यहाँ होइन
एनिवे, हजुर दाइ।
अँ
ओभरनाइट होल्ड टाइपको भएको चाहिँ दामी हो।
ओ टेन्टहरू यता त्यता।
झर्न निस्किन पर्ने के त्यही झुर के।
जे होस्, अर्को कुरा चाहिँ के हुन्छ भने हामी जति पनि दिनमा यति स्ट्रेसहरू लिएर हिँडिरहेको हुन्छौँ, टक्कै यहाँ आउँदाखेरि चाहिँ न स्ट्रेस छ न केही छ न केही कुरा टेन्सन छ क्या। त्यो चाहिँ आउट अफ the world, त्यो ऊ बाहिरी दुनियाँ के भइरहेछ मतलब छैन, जस्ट रमाइलो भयो एटलिस्ट।
तर फेरि यस्तो आउट अफ the world के त्यो बाट गाह्रो छ नि अब फेरि back to the same life पनि जाँदैछौँ नि त फेरि।
अनि अर्को कुरा चाहिँ अब प्लान नगर्नुको फाइदा यही हो कि प्लान गरेको भए एक्साइटमेन्ट अलरेडी मरिसक्थ्यो क्या। अहिले ठ्याक्क अनप्लान भयो, ठ्याक्क आइयो, एक्साइटमेन्ट ठ्याक्कै यहीँ भयो क्या।
सुन है, अर्कोचोटि पनि यस्तै गर्छु
ओके,
फेरि कोही त के भर्खर आउँदैछ त के हो, इन्डुरियो गाडी लिएर आउँदैछ त्यो त रेसमा जाने जस्तो।
भनेर
बुझ्यौ नि गोमा, बुझ्नुभयो नि दिदी, मैले किन अगाडि नै प्लान गर्न मन लाग्दैन, एक्साइटमेन्ट अलरेडी खत्तम भइसक्छ क्या।
त्यो त्यहाँ राखेको गाडी कुनै बिग्रेर लिन आएका हुन् कि बनाउन आएका हुन् कि?
सुदीपको कुरै सुन्नु।
भइसक्यो, अब नबोल्नु पऱ्यो।
अँ, मैले बुझेँ, हुन्छ हुन्छ।
अनि तर यति राति नै किन आउँदो रहेछ मान्छेहरू फेरि यार?
कोही छ होला, केटीहरू छ होला, डेटिङ होला के।
गाडी बिग्रेको आएको जस्तो माने मैले चाहिँ।
है, तर गाडी बिग्रियो भने पनि कस्तो भने कन्ट्याक्ट कसरी हुने रहेछ भन्ने कुरा के।
चल्छ होला नि घरिघरि त। यहाँ एक थोपो चलाएको छैन।
ए गोमा, हाम्रो गाडी ल्याएर हामी दुईजना मात्र आएर त्यो अस्ति नै वेलिङटनमा भए जस्तै भएको भए त सातै जाने रहेछ नि, बिचरा मान्छे पनि छैन, कसलाई हेर्दै भन्ने।
खोइ चल चल, अब
एटलिस्ट ल अलि मान्छे भएपछि ल केही न केही त बाहिर कुरा निकालिहालिन्छ। दुईवटा ब्रेनभन्दा चारवटा ब्रेन फार बेटर नि त। नाइस
कस्तो वेदर पनि कस्तो राम्रो भएको है।
वेदर, मजा पानी परेको। तर तपाईँलाई चाहिँ ड्राइभ गर्नु पऱ्यो भएर अलिक गाह्रो फिल भएको होला। हामीलाई चाहिँ एकदम इन्जोय भइरहेछ।
होइन, मलाई चाहिँ के लाग्दैन। होइन, मलाई चाहिँ कस्तो लाग्छ भने सुदीप,
हजुर दाइ।
मलाई ड्राइभ गर्न चाहिँ के होला जस्तो लाग्दैन कि, तर यसमा पनि होइन दामी गाडी भएको जस्तो दामी हुन्छ भन्ने कुरा के।
ओके, योभन्दा दामी गाडी पनि के हुने हो र, ठिकै छ त।
होइन, नहुनुभन्दा यो धेरै राम्रो छ होइन, तर यस्तोको लागि गाडी भनेको चाहिँ अर्कै बनेको हुन्छ कि, यस्तो अफरोडिङहरूको लागि भनेको मजै अर्को हुन्छ कि, टेन्सन केही हुँदैन कि त्यो अफरोडिङ गाडीहरूमा के।
हजुर। ओके ओके ओके।
हेर यो त यहीँ ग्राउन्डमा छौँ हामी, अब अर्को अग्लो गाडी त थाहा हुँदैन नि त, ए टायर उडेको पनि थाहा पाइरहेको कि काममा अब।
अँ, त्यही त एडभेन्चर भनेको,
मर्सिडिज ल्याएर आएको क्या, कस्तो गाडी, कति राम्रो गाडी।
तर होबार्टमा बस्ने मान्छेले चाहिँ त्यो लग्जरी गाडी किनेर त काम छैन जस्तो लाग्छ मलाई यार।
जस्ट इन्जोय। त्यो ठुलो खालको त्यो फोर्ड टाइपको के, अँ, त्यो चाहिँ बेस्ट।
फोर्ड या जिप टाइपको कि, त्यस्तो त ठिकै हो, या एसयुभी पनि ठिकै हो क्या, बट तर यो औडी अनि मर्सिडिज सानो सानो अनि स्पोर्ट कारहरू टाइपको किनेर
ओके, मर्सिडिज। अँ, कारण ठोकिहाल्छ अलिकति उकालो जाने बित्तिकै नि डर लाग्दो।
होइन, I मिन बजार पनि ठुलो भएकै ठिकै हो होइन।
अँ, रोड पनि सानो हुन्छ।
यताउता अब यहाँ बजार यति सानो छ, विदिन 30-30 मिनट्समा सबै घुम्छ, त्यो पछि त अनि आउट अफ भ्याली त सबै यस्तै त हो रोड। खास सुन्न पर्ने हामीले हो।
हामीले घर गएर सुन्छौँ अहिले, उहाँ उनीहरूले सुन्छन् अहिले। घरबाट सुन्ने हामीले त नि बिहान उठ्योदेखि दिउँसोसम्म सुनेर बस्ने हो, बोल्न भए मिल्दैन।
नबोली बस्या होला तिमीहरू दुइटा।
अँ।
हामी बोल्यो भने त्यही भइहाल्छ, बरु सुन्ने बस्ने घरमा त।
यो पास्तालाई पकायो, आलु हाल्यो, ससलाई पकायो
हेर्न रोड बा सर्व जस्तो घुम्यो बा
तर यो बाटो पनि पिच भयो भने चाहिँ दामी नै
जति
बल।
हो।
पेपर हाल्यो।
त्यहाँ अब काममा हिँडे हिँडेछौ
पिक गर्छ।
तपाईँले नि गर्ने हो कि प्रकाश त्यहाँ दियो फिक्स भयो भने काम।
म मेरो त पिक भए तर विकेन्ड पिक भएको
होइन, त्यो भन्न खोजेको होइन कि अहिलेलाई भनेको कि लगभग 2 महिना भयो होला।
तपाईँलाई बिहान है बहिनी एफएससीमा खोजिरहेको हुन्छ है त, सिक्नु के हुन त गाह्रो त हुन्छ बिचरा उसलाई।
के कुरा दिदी, के कुरा गाह्रो?
केटा मान्छेलाई केही गाह्रो हुँदैन कि
के गाह्रो हुँदैन दिदी, काम गर्नु थोडी गाह्रो हुन्छ थोडी नेपालमा।
त्यो के काम के सुदीप
काम पाउन गाह्रो हो कि।
यस्तो हो क्या दिदी।
पाइदिए हुन्थ्यो भर्खर के हुने हो जस्तो भयो।
अँ पाइन्छ एफएसएमा, अब इन्टरभ्यूमा बोलाइहाल्छ।
उसले क्वेसनहरू हेरे छैन, एनडिएस पनि एप्लाई गरे छैन।
त्यही हो, बिस्तारै गरिहाल्नुहुन्छ, भइ नै हाल्छ। चिन्ता प्यासेन्स हुनुपर्ने रहेछ क्या जिन्दगीमा, जे कुरा गर्दा नि प्यासेन्स बिना केही पनि नहुने रहेछ। जति धेरै प्यासेन्स भयो त्यति राम्रो हुँदै गर्ने रहेछ।
त्यो प्रकाशले किन कुरिरह किन कुरिरह भनेको त्यो त्यसमा इन्सकेपमा जानु
दाइकोमा प्यासेन्स लेभल एकदमै हाई छ के।
खै पानी पानी देऊ त पानी।
यहाँ
ए कता छ?
यो थोरै छ, अर्कोमा छ फेरि।
होइन त्यही थियो, केही भएन। होइन होइन पछि त्यही गर्छु। ए
पछि त खान्छ अरे कि उसले, त्यसैमा खोलेर
खानु खानु
मिल्दैन कि
खान्छ के, जुठो हाल्नुपर्छ नत्र। उसलाई त्यो बोतल चाहिँ इगोमा बहिनीको बेबाट
आँ गरिदियो क्या, वाङ्गा पारिदियो अनि दाइले फोर्सले मुखमा हाल्ने भने
यो
माथिको खोला भने के
तानिदियो भने
एकोमा सिकाउँदा थियो बुढाको हो, त्यसरी खाने रे क्या सजिलै बिस्तारै गल्ला
टुप्पी तानिदेऊ त।
एउटा कुरा भन्नु मन लाग्थ्यो भनिनँ,
ठिक छ,
दाइले बुझ्नुभयो होला।
सुसु गरे जस्तो भयो भनेर
भन्नु हुँदैन।
होइन
अनि के र
बुझ्दैनौ तिमीहरूले, छोडा।
यो गाडी भर्खर माथि गयो फेरि कचारे झरेको होला फेरि।
अँ ए 19 वर्षमा अस्ट्रेलिया आएको चाहिँ कति चाँडै 26-27 वर्ष पुगिसकेछ यार।
देख्दैन हामीले।
तँ टाइम त तँ गर्दा बितेको छ भने यार, केही अत्तो पत्तो के यति फास्ट।
म पनि हेर न त्यही त भन्नु
ओ my God, कति बरु
त्यो अस्ट्रेलिया र त्यो काम गर्दाखेरि
सिडनीमा त अहिले होबार्ट आएर चाहिँ अलिक मलाई टाइम स्लो बिते जस्तो फिल भयो होइन। सिडनीमा त ए वर्षौँ बितेको अत्तो पत्तो नहुने यार, यस्तो फास्ट लाइफ नि सिडनीमा त बाबा। यहाँसित अलिक रिल्याक्स भइया, काम पनि एउटा मात्र गरिया, काम ठ्याक्क बिहान गएर 2 बजेपछि फ्री बसिया छ। सिडनीमा त बिहान 10 बजे उठ्यो, काम गयो, बेलुका 7 बजे सुत्यो, उठ्यो सुत्यो उठ्यो बा है।
है फेरि आउँछु म सक्दिनँ।
सिडनीमा गाह्रो छ नि सुदीप,
सिडनीमा यति फास्ट लाइफ, ओ my God, एकदमै फास्ट बिजी लाइफ के फास्ट भन्दैन, बिजी लाइफ।
त्यहाँको लाइफ चाहिँ फास्ट छ तर यार। यस्तो यस्तो हो, फास्ट लाइफ भन्दा पनि पैसा लाइफ छ कि,
चस्मा हल्लिएको के
त्यो पैसा कमाउनलाई त हो फास्ट लाइफ हो नि।
घुम्न हिँड्दा चस्मा लाउँदैन, हाइकिङ आउँदा चस्मा लाउँछ।
अनि के हाइकिङ चाहिँ नघुमेको हो र गाउँमा?
अनि
हाइकिङ नै घुम्ने आएको नि।
ल्यान्डेर भ्या भ्या भ्या
त्यहाँ कस्तो क्लियर तालमा चस्मा लगाएर फोटो खिचेर सुदीपले।
अनि
चस्मा लाएर फोटो खिचेको छु।
क्लियर तालमा चस्मा लाएर धुलो ताल बनाएको थियो उसले।
हो ठुल्ठुलो रुख हो भनेको कि यो त यार।
उसलाई भेटायौँ त हामीले त, लास्टै बिस्तारै चले
हामीलाई पछाडिबाट भेट्यो नि त,
सायद यिनीहरूले हामीलाई कुरेर हो कि अन्त हामीलाई केलाई कुदायो अहिले फेरि?
यो गाडी
बाटो यस्तै थियो र हो कि डरले हो कि?
बाटो यस्तै भएर नि होला। पछाडि मात्रै गाडी आएको मेरो।
बाटो
आइरह
अँ
पछाडि आउँथ्यो।
ए पछाडि गाडी आइरह।
यो अघि नै माथि गइसक्यो थियो, फेरि आएछ कति चाँडै।
उसलाई केही गर्ने त होइन, मलाई डर लाग्यो।
ए हो भने
ए
अगाडि पछाडि छेक्यो नि त, अनि त्यो पछाडि आएको क्या फेरि अघि निलो
ए प्रभु दिदी,
गाडी
हेर त बहिनी पछाडि।
यत्रो 25-26 वर्षको उमेरका लक्का जवान छौँ हामी, बाघ आयो नि बाघलाई पछार्छौँ, किन डराउनु भएको हजुर?
होइन त मान्छे लिन गयो होला क्या।
अन्त ती चारजना केटाहरूले घोप्रा घुरु पारे दुईजनालाई।
ए दिदी, तपाईँ कराते खेले मान्छे डराएर हुन्छ त, करातेको बेइज्जत गर्नुभयो दिदी।
मैले त केही नै हुँदैन, केटीलाई त एकचोटि भचक्क हानिदियो भने त सकियो त।
ए ए त्यत्रो कराते खेले मान्छे
अनि
होइन, यिनीहरूको अलिकति राम्रो गाडी छ, बिस्तारै लिएर गएको ठोकोस् भनेर
एक ही खानुभयो। अँ
ए बिस्तारै एउटाले
अँ गाडी राम्रो भएर उ नगरे होला क्या।
आइरह त यो
क्याराभ्यान ल्याएर किन हाँस्यो झाँक्री
मैले कुदाउन पनि जाने हो नि त फेरि। ए ड्रिफ्ट हानेर कुदाइदिन्छु मैले फेरि।
मैले भने त म दाइ अरू चला कसैको विश्वास लाग्दैन, दाइले चला त म दाइ आँखा चिम्लेर गाडी चलाउनु भयो भने विश्वास लाग्छ क्या मलाई।
म त लक गरेँ। यो नेबर नहेर त अबि
के गरेर चलाएको लास्टै स्लो, यसले त पुरै खाल्टै स्किप हान्दै हिँड्यो यार।
महँगो गाडी भएर होला क्या बिचराको, त्यो के जान्छ नि।
होइन के गाडी सिकिरह हो कि एल हो कि बा?
एल त होइन होला, मर्सिडिज
यसको पाराले गयौँ भने त
लास्टै ढिलो चला पुरा।
ढिलो पुगिन्छ त। यसलाई पनि त टेन्सन भयो होला नि, पछाडि दुइटा दुइटा गाडी छ के गर्ने होला भनेर।
अँ काट्ने त होला ऊ पनि।
अब पछाडिको पनि टेन्सन छ होला नि, अगाडि दुइटा दुइटा गाडी छ के गर्ने होला भनेर।
ओ
प्लान गर, प्लान मिलाउँदैछन् कि क्या हो भन्दै होला नि उनीहरूले नि।
एनिथिङ ह्यापन कि अब लास्टमा तिनजना गाडी डराएर बसेछ होला।
अरू बाघले बाहिरी बाघले नखाए नि मनको बाघले
ओए ओए
मनको बाघले खान्छ
खान्छ भने यही त हो।
अहिलेको चरा यता गयो थियो, फेरि यतै गयो फेरि।
हामीलाई बाई बाई भने होला, बाई बाई छोरा। बिचरा आँखा खाइरह होला दाइको।
तर यो या त गाडी लास्टै माया गर्ने मान्छे हो होइन,
कि त गाडीमा
हो कि त एल
या त
प्रब्लम आएको।
हुनसक्छ भाइ।
होइन होइन, वुलिङटन जाँदा जस्तो गाडीमा प्रब्लम आएको नि हुनसक्छ है सुदीप।
होइन होइन हामी
पानी हालेर कुदायो।
होइन, हामीले त जे होस् एटलिस्ट ऊ स्ट्यान्डर्ड वेले त चलाइरहेको थियौँ नि, जति पनि डराइ डराइ चलाएको थिएनौँ नि।
अँ जति त्यस्तो भएन, हामीले स्पिड चाहिँ चलाएको थियौँ।
अफरोड सकिन लाग्यो।
अफकोर्स सकिन, अझै टाइम छ बुढी।
बिचरा पछाडि पनि कति वार्म भइरह होला।
अब हामीलाई गाली गर्ने उस त भयो, रिजन त भएन नि त पछाडिकोलाई, अगाडिकोले थम्चेक गरेर चला अनि के अन्त। अब
तर मलाई त मजा आइरहेको स्पिडमा अगाडि गाडी देखेर।
अघि कोही नहुनुभन्दा त है तिमीलाई।
त्यो बिचमा परिरहेछ क्या झन्।
हो
अहिले त पानी परेछ भन न, पानी नपरेको त धुलै धुलो हुन्थ्यो झन् अहिले।
अँ अँ
साइडको
अँ, कता कता धुलो धुलो थियो नि त।
फेरि यस्तो बेलामा फेरि मलाई फेरि पछाडिबाट गाडीले खेद्यो भने यस्तो रिस उठ्छ फेरि।
है, बिचरा एन्जाइटी भइरह होला हो, पछाडि गाडी छ भनेर।
पछाडिको गाडी अलिकति राम्रो चलाउने भन्नाले छिटो चलाउने, आफू चाहिँ अलिक स्लो चलाउनु पऱ्यो भने चाहिँ पछाडिकोले खेद्यो भने चाहिँ फेरि यस्तो रिस उठ्छ।
म साइड लगाइदिन्छु अनि जाऊ।
बल्ल अहिले त्यसले कुदा नि अलि अहिलेको भन्दा है।
कुदा छ होइन कि बुढी, त्यसले ब्रेक धेरै खेलायो कि, ब्रेक धेरै खेलाउनु हुन्न
हेर्नु
ग्याच्च ग्याच्च
कि,
न,
ब्रेक हाने के
घ्याच्च घ्याच्च ब्रेक खेलेछ
हेर्नु त।
यहाँ त ब्रेक हान्न जरुरतै छैन, त्यो एक्सिलेटर थोरै दिएपछि।
म्याम।
ब्रेक धेरै खेलाउँदो रहेछ कि। त्यो दाइको नाम के अरे बाबु, त्यो अस्ति तिमीहरूको हामी क्याम्पिङ गएको थियौँ नरेन दाई।
सुदन दाई, नरेन दाई,
ओहो, नरेन दाईले कुशलले भन्दै थियो त, भाउजू दाईको गाडीमा त एफएम सुन्दै आएको।
ए
कुशलले हामी क्याम्पिङ गएको बेलामा के ब्रेक खेलाएको खेलाइ
तिनीहरूले चाहिँ यस्तो भएछ कि हामी दुईवटा गाडीमा क्याम्पिङ गयौँ होइन, अनि आधा नरेन ब्रोकोमा बस्यो, आधा मेरोमा बस्यो।
नरेन दाईले।
अनि त्यहाँबाट उताको केटाहरू बस्नेमा चाहिँ उनीहरूलाई चाहिँ त्यो गाडीकोसँग त्यो म्युजिक सिस्टम जोड्न आएन छ कि।
ए
अनि त्यहाँबाट हाफ वेसम्म चाहिँ हामी कहाँ एउटा पोइन्टमा चाहिँ भेट्यौँ जे होस् होइन। अनि
अहिले चाहिँ ब्रेक हाने होइन, धेरै भयो यसले।
अब त्यसो छ नि त, अनि के भयो भनेको त एफएम सुन्दै आएको यार भन्छ।
हामी त गीत सुन्दै गयौँ मनिषा
तर रमाइलो हुन्थ्यो त्यति बेला दुईवटा गाडी लिएर, यस्तो तिन चारवटा गाडी लिएर सबै 9-10जना मान्छे भयो भने त रमाइलो नै हुन्थ्यो यार।
के हँसाउने भनेको त्यही थियो।
धनगढी भनेको त ए मसला मसला,
मसला हो जताबाट नि।
धनगढीलाई अब के म्यासेज भने भन्दै हुन्छ।
आइसक्यो
12 अर्ब कति अर्ब त डेन्जर हो नि।
सो यहाँ बाघ आउँछ कि आउँदैन होला है?
आउँछ होला नेसनल पार्क भन्छ
खोइ त
बाघ त हुँदैन होला हौ यहाँ।
तर
तर सुन
आउँछ होला नि यस्तो। यो पानी अम्लाको बोट जस्तो लाग्यो है मलाई चाहिँ।
त्यस्तो वर्स चाहिँ नरहेछ बाटो।
अँ प्लेन बाटो छ त्यस्तो।
पानी पिउने हजुरहरू
बुढी डराएर हो क्या तिमी पानी बिगेको?
होइन होइन, अघिदेखि बोल्या बोले पानी काटिसकेर
होइन, तिमीहरू घर गयो जस्तै।
धादिङ बेसी बजारबाट गाउँ गयो जस्तो।
यति राम्रो बाटो पनि छैन हो हाम्रो त।
हाम्रो होइन, योभन्दा चाहिँ अलि हल्का अहिले चाहिँ 2 वर्ष भयो पिच चाहिँ भएको। पहिला त 3 घन्टा लाग्थ्यो, 15 13 किलोमिटर हुन्थ्यो।
ए सोची हाम्रो गाउँ जानु त यति राम्रो पनि छैन कि बाटो।
ए त्यो त पहिला 3 घन्टा, 3.5 घन्टा, 4 घन्टा लाग्ने बाटो अहिले 45 minutes, 35 to 45 minutes पुगिन्छ है त।
मानव यही गाडी लैजानु पऱ्यो भने लैजानै मिल्दैन कि हाम्रो त, बोलेरै हो।
हो ए साला अझै 12 घन्टा देखाउँछ।
12 घन्टा।
आउँदा आउँदा आइन्छ अब 10 मिनटमा।
अँ
यस के अरे के अरे?
रेकर्ड भएको।
अँ
यो डिलिट गर्नु है यो।
त्यो उता रेड क्या झिप्ली झिप्ली भयो भने त्यो चलिरह भने बुझ कि तिमीहरूले, सोधिराख्नु पर्दैन
अँ अँ।